आदरणीय दर्शकहरू, यतिखेर हाम्रो बीचमा हुनुहुन्छ सनातन संस्कृति समाज नेपालका सह अध्यक्ष तारानाथ लुइटेलजी, जो राजनीतिक रूपमा पनि एक कुशल विशेषज्ञको रूपमा पनि चिनिनुहुन्छ। उहाँका राजनीतिक चिन्तनहरू एकातिर छ, तर धार्मिक सांस्कृतिक रूपमा रहेर नेपाललाई हिन्दू अधिराज्य सहितको राजसंस्था पुनर्स्थापनाको सङ्घर्षमा क्रियाशील रहनुभएका व्यक्तित्व हुनुहुन्छ लुइटेलजी। स्वागत छ, नमस्कार।
नमस्कार, आराम छु।
आराम हुनुहुन्छ? हिजो आज कसरी बितिरहेछन् समय?
हिजो आज लकडाउन छ, लकडाउन भए पनि अब साथीभाइहरूसँग टेलिफोन सम्पर्क र 77 जिल्लाका सनातनका साथीहरूलाई क्रियाशील बनाउने काम र टेलिफोनबाटै सङ्गठन विस्तार गर्ने काम गराइरहेको छु।
जस्तो तपाईँहरूले यो गरिरहँदा यति आउने 21 गते, यही असार 21 गते राजधानीमा तपाईँहरूले राजधानी लगायत देशैभर हो क्यारे होइन, तपाईँहरू जिल्ला प्रशासन कार्यालयबाट ज्ञापन पत्रको कुरा गरिरहनु भएको छ, के का लागि?
देशैभर। यो मुलुक 14 वर्ष भइसक्यो। गणतन्त्र, धर्मनिरपेक्षता र सङ्घीयताले मुलुक राम्रो हुन्छ, देश एउटा स्विजरल्यान्ड, जापान, अमेरिका जस्तो देश हामी बनाउँछौँ भन्नेहरूले विदेशीले दिएको बकाइदिएको भारी बोकेर आएकाहरूले यो मुलुक बनाउँछु भन्ने कुरा नेपाली जनतालाई भ्रम र जात भाषाको आधारमा देशलाई विभाजन गर्ने काम र मुलुकको सयौँ खरब सम्पत्ति सकेर संविधान सभाले ल्याएको संविधान आज कामै नलाग्ने अवस्था सिर्जना भएको हुनाले यसलाई अब यो गणतन्त्र त सिद्धिसक्यो, संविधान जलाउने र सरकारमा रहने एकै ठाउँमा आज भएको हुनाले दुईजना एउटै सरकारमा एउटै रहेको हुनाले आज गणतन्त्रको संविधान कहाँ रह्यो र यो संविधान अब समाप्त भएको हामीले हाम्रो ठहर छ। त्यसैले गर्दा अब यो मुलुकमा संवैधानिक राज संस्था र संवैधानिक राज संस्था र सनातन वैदिक सनातन हिन्दू राष्ट्र नेपालमा रहनुपर्छ। यो विदेशीले बकाइदिएको भारी अब बिसाउनुपर्छ। सङ्घीयताले मुलुक अगाडि बढ्न सक्दैन भन्ने कुरा ठहर भइसकेको अवस्था छ। यसलाई पनि हामीले तुरुन्तै बिसाउनुपर्छ भन्ने कुरा म सनातन संस्कृति समाज नेपालको सहअध्यक्षको हैसियतले यो राख्न चाहन्छु।
जस्तो यहाँहरू त धमिलो पानीमा माछा मार्न अलि सिपालु हुनुहुन्छ है, किनकि हेर्नुहोस् न, यतिखेर नेपाली जनताले घाँस बाँस कपासको अभाव महसुस गरिरहेका छन्। एकातिर कोरोनाको कारणले लामो लकडाउनमा छन् जनताहरू, यही बिचमा दैवी विपत्ति आएको छ। तपाईँहरू राहतका प्याकेज नदिने, आन्दोलनमा होमाएर तपाईँहरू के गर्न खोज्दै हुनुहुन्छ?
होइन, यहाँलाई म विनम्र अनुरोध गर्न चाहन्छु, हामी हाम्रो नेपालको पूर्वीय सभ्यतालाई आज बिर्सिएर पश्चिमी सभ्यतामा हामी अङ्गीकार गर्न पुग्यौँ। यो कारणले गर्दा आज यो मुलुकमा कोरोनाको कहर त तपाईँले भनिहाल्नुभयो, हाम्रो एउटा सुनको कचौरा हाम्रो देशमा थियो, त्यो सुनको कचौरालाई हामी छोडेर विदेशको काँचको प्लेटलाई हामी अङ्गीकार गर्न गयौँ। आज हामी आज बादतिर लाग्यौँ। यो बादतिर लागेको कारणले गर्दा आज यो मुलुक यो अवस्थामा आयो। तपाईँले ठिक भन्नुभयो, कोरोनाको कहर यस्तो छ, बाढी पहिरो यस्तो छ, यो सरकारको काम हो। हामी सनातन संस्कृति समाजले सीमित रूपले भएका गरिबहरूलाई, दुखीहरूलाई हामीले चामल, नुन, तेल त वितरण गऱ्यौँ, तर हेर्नुहोस् आज यो एक ठाउँमा मात्रै होइन, 77 जिल्लामा भएको हुनाले र देश विदेशमा यो भएको हुनाले नेपालमा यो सरकारले आफ्नो प्याकेज दिनुपर्ने, यो सरकारले नि यसको व्यवस्था मिलाउनु पर्ने, यो सरकार अन्धो, यो सरकारले यी कदम चाल्न नसक्नु नै सरकार आज फेल भएको अवस्था देखेको छु। र आज
होइन, बेमौसमको बाजा बजाउन खोज्दै हुनुहुन्छ र यतिखेर बर्सातको समय छ, यतिखेर कैयौँ जिल्लाहरू तपाईँ नजिकमा सिन्धुपाल्चोकको बेलम्ची बजारबाट अहिले केही गाउँहरू सम्बन्ध विच्छेद भइसकेका छन्। यस्तो बेला तपाईँहरू आन्दोलनको शङ्ख घोष भनेको बेमौसमको बाजा बजेन भने?
होइन, हो, तर परिस्थितिलाई पनि हामीले हेर्नु पर्यो। हेरौँ मुलुकको अवस्था हेर्नुहोस्, आज बाढी पहिरो यो अवस्थामा छ। हिजो मात्रै श्री 5 महाराजधिराज सरकारले दुःख व्यक्त गरिसक्नुभयो, एउटा विज्ञप्ति जारी गरेर दुःख व्यक्त गरिसक्नुभयो। कोरोनाका कहरको त्यस्तो अवस्थामा पनि हिमानी ट्रस्टबाट 2 करोड रुपियाँ कोरोना कहरलाई दिइबक्स्यो। यसरी राजा, उदारवादी राजा भएको देशमा आज हामीले राजाका हात खुट्टा पखेटा काट्ने काम गऱ्यौँ। किन काम गऱ्यौँ? आज विदेशीले लादिएको भारी बोक्नका कारणले यो अवस्था गऱ्यौँ। हाम्रो धर्म, संस्कृति, रीतिरिवाजलाई पाखा लाउन किन पाखा नलाइकन पनि देश बनाउन सकिन्थ्यो नि। त्यसैले गर्दा यो चिनको बात म यहाँलाई विनम्र अनुरोध गर्न चाहन्छु। विश्वेश्वर प्रसाद कोइरालाले जहाँ चाहिँ समाजवाद ल्याउनु भयो, त्यो समाजवाद विश्वेश्वर प्रसाद कोइराला मरेर जानुभयो, त्यो स्वर्गवास हुनुभयो, उहाँ सँगसँगै त्यो गयो, त्यो समाजवाद भन्ने कुरा बीपी कोइरालाका साथमा गयो। यो नेपाली काङ्ग्रेसले त्यो बोकेर हिँड्न सकेन।
भनेपछि तपाईँहरू असार 21 गतेको लागि कार्यक्रम घोषणा गर्नु भएको छ होइन?
तपाईँहरू 21 गते ज्ञापन पत्र बुझाएपछि तपाईँहरूको कार्यक्रम सकियो।
होइन, हामीले 8 गते अहिले का प्रधानमन्त्री केपी ओलीज्यूलाई हामीले ज्ञापन पत्र बुझाउँछौँ। यो मुलुक अहिले तहस नहस भयो, यो मुलुकको अवस्था यो अवस्था देखियो। त्यसैले अब यो प्रदेशहरू खारेज गर्नुपर्दछ, सङ्घीयता ठिक छैन, यो मुलुकको गणतन्त्र अब फेल भइसक्यो। त्यसैले अब ढिलो नगरिकन यो मुलुकमा संवैधानिक राज संस्था स्थापना गरौँ र हाम्रो वैदिक सनातन हिन्दू राष्ट्र स्थापना गर्नुपर्छ। गोलमेज सम्मेलन गरेर राष्ट्रिय सरकार बनाऊ, त्यसपछि यो मुलुकले अब ट्र्याक लिन्छ। होइन भने यस्तै अवस्था सिर्जना हुने हो भने नेपाली सेनाले एट्याक गरेर यी भ्रष्टाचारीहरूलाई जेलमा कोच्नुपर्ने अवस्था पनि आउन सक्दछ। मानमा हेर्नुहोस्, देख्नुभयो अहिले देखिएको घटना छ, त्यहाँ पनि भ्रष्टाचार अगाडि बढेको थियो। सूचीलाई नजरबन्दमा राखेर त्यहाँका आन्दोलनकारी हजारौँ हजार आन्दोलनकारी आज मारिएको अवस्था छ। त्यो अवस्था नेपालमा सिर्जना नहोस्, म शाही सेनालाई विनम्र अनुरोध गर्न चाहन्छु।
होइन, जस्तो नेपाली सेनालाई तपाईँहरू उचाल्दै हुनुहुन्छ क्या, जनताको सार्वभौम सत्ता भएको ठाउँमा जनताको भावनामाथि कुल्ची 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 तपाईँहरू कस्तो खाले मानिस क्या?
मुलुकलाई होइन, नेपाल उचालेको होइन, होइन जनताको भावना कहाँ होइन, जनताको भावना कहाँ देख्यो त? 62 63को आन्दोलनले 17,000 मान्छे किन मारियो? मार्नुपर्ने कारण किन 17,000 मान्छे मार्नु परेको थियो? के का लागि मारियो? आज देश बनाउँछु भन्नेहरू आज हेर्नुहोस् त, ठेकदारीहरू आज यी ठेकदार आज विदेशीले बकाइदिएको भारी बोकेका मात्रै रहेछन् भन्ने कुरा अब छर्लङ्ग भइसकेको अवस्था छ। संविधान 72को संविधानले के दियो नेपाली जनतालाई? आज भागबण्डाको आधारमा आज न्यायालय भागबण्डाको आधारमा बाँडिएको छ। आज हेर्नु त हिजोको अवस्था, आज संसद छैन। हरेक कुरा पनि संसद थलो हो, नीति नियम देश विकास गर्ने थलो भनेको संसद हो। त्यो संसद आज मरेको अवस्था छ। आज राष्ट्रपतिले राष्ट्रघाती नागरिकता ऐन अध्यादेशबाट ल्याउन कसले अधिकार दियो, कसले दियो? हेर्नुहोस्, त्यति बेला राजा वीरेन्द्रले संसदबाट पास गरेर लगेको नागरिकता अध्यादेश फेल गराएको कारणले आज राजा वीरेन्द्रको देहावसान भयो। हेर्नुहोस् त, मैले अघि पनि भने
होइन, एउटा कुरा भन्छन् नि त, तपाईँ पञ्चायतसँग पनि नजिक हुनुभयो, विघटित पञ्चायतमा पनि होइन, तपाईँहरूलाई एउटा आरोप पनि त छ नि, 36 सालको जन्मसङ्ग्रहमा बालिक मताधिकारको आधारमा नाम भएकाहरूले नागरिकता लिए, अहिले चाहिँ अरूलाई दोषारोपण गर्नुभयो र यो अहिले जुन चाहिँ प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले जुन अध्यादेश जारी गरिन्, अहिले सम्मानित सर्वोच्च अदालतले त्यसलाई पूर्णविराम दिइसकेको छ र अन्तरिम आदेश जारी भएको अवस्था हो। संविधानको एउटा धाराले त 61 को 1 2 3 4 ले त के भन्छ भने त्यो संविधानले संविधान त नै गलत हो भन्ने कुरा पनि छ। एउटा चढ यो अन्तरिम आदेशले यसको समाधान हो कि संविधान संशोधन हो, के लाग्छ यसलाई?
होइन, मलाई के लाग्छ भने जुन तपाईँले भन्नुभयो 36 सालमा जुन जन्म सङ्ग्रह भयो त्यस बेला चाहिँ हरेक भोटरले नागरिकता पाए, त्यो होइन। जन्मसिद्धका आधारले मात्रै नागरिकता पाएका छन् र गलत तरिकाले नागरिकता कसैलाई दिएको छैन। यो कुरा, यो भ्रम कसैलाई पनि नहोस्। त्यसैले म यहाँ विनम्र अनुरोध गर्न चाहन्छु, यो मुलुकलाई तहस नहस बनाउने काम 36 सालको होइन, 46 सालको होइन। 46 सालमा किन बहुदल आयो? बहुदलले के गर्यो? आज भ्रष्टाचारै भ्रष्टाचार गरेर आज अपदस्थ प्रधानमन्त्री रहनुभएका त्यस बेलाका प्रधानमन्त्री शेरबहादुर देउपालाई अपदस्थ गर्नुपर्ने कारण भयो। पँजेरो काण्ड भयो, आज संसद लुकाउने काण्ड भयो। किन देश बनाउनेहरू राजनीतिज्ञहरू आज हेर्नुहोस् त, नेपाली जनता आज सम्प्रभुता नेपाली जनता मालिक हुन् भन्नेहरू आज नेपाली जनतालाई किन दास बनाउने अवस्था हो? आज घाँस बाँस कपास म को व्यवस्था गरेर प्रजातान्त्रिक सरकार म जनतालाई जिम्मा लाउँछु भनेर राजा ज्ञानेन्द्रले भनेको होइन। आज किन हतार हतारमा हतार हतारमा उहाँलाई गणतन्त्र चाहियो, गणतन्त्रले देशै बनाउँछ भन्ने भयो। त्यस बेला राजाले आफ्नो श्रीपेच म फेरि फर्केर आउनुपर्ने अवस्था सिर्जना नगर्नुहोस्, मेरो श्रीपेच सुरक्षित राखिदिनुहोस्, म भोलि आउनुपर्ने अवस्था छ भनेर रानीलाई लिएर बाहिरिनु भएको होइन। र यो अवस्थालाई चिर्नका लागि हामीले भनेका छौँ, हामीले बेमौसमी बाजा बजाएका होइनौँ, यो असार हो। तर पनि परिस्थितिले हेर्दाखेरि अहिले आन्दोलन गर्नुपर्ने अवस्था र हरेक जिल्ला होइन जिल्ला जिल्लामा ज्ञापन पत्र दिनलाई 5-7 जना 8-10 जना सिडिओलाई गएर दिनलाई कुनै अप्ठ्यारो अवस्था सिर्जना हुँदैन।
एउटा कुरा अर्को,
त्यो 1 घन्टाको काम हो। काठमाडौँमा हामी ललितपुर, भक्तपुर, काभ्रे, सिन्धुपाल्चोक, हामी चितवन, नुवाकोट, धादिङका साथीहरूलाई विनम्र अनुरोध, हाम्रो कार्य समिति छ, सबै साथीहरूलाई जे जति हुन्छ 2000, 5000, 10,000, 20,000, 50,000 जति हुन्छ हामी एउटा आन्दोलितको रूपमा हामी हुन्छौँ, हाम्रा कुराहरू राख्छौँ, हामी विरोध गर्छौँ। हामी अहिंसाले होइन, शान्तिपूर्ण आन्दोलन हुन्छ। हाम्रो यो कोरोनाको कहरको अवस्था पनि हामी दूरी कायम गरेर हामी यो काम कार्य गर्दछौँ।
होइन, सडकमा मान्छे ल्याउँदैमा तपाईँहरू सडकमा मान्छे ल्याएर उफार्ने अनि त्यसपछि कोरोना करबाट बल्ल बल्ल मुक्ति मिल्छ कि मिल्दैन भनेर आत्तिरहेको बेला मान्छे सडकमा ल्याउँछु भन्दा कतिसम्मको तपाईँहरूसँग नैतिकता हुन्छ?
होइन, मुक्ति त्यसरी हामी होइन, कङ्ग्रेस ल्यायो, एमाले माओवादीले जसरी मान्छेहरू ल्याए सडकमा देखाए होइन, त्यो जात्रा देखाए, त्यो जात्राको कारणले गर्दाखेरि आज कोरोना बढेर गए पनि गएको हो।
हो, हिजो गल्तीको कारणले आज भोगिसक्यो त।
यो नेपालमा हामीले त्यो अवस्था सिर्जना गर्न हामीले खोजेको होइन। हामीले शान्तिपूर्ण आन्दोलन हामीले दूरी कायम गरेर सरकारको विरोध मात्रै गर्ने हो। हामी त्यो विध्वंस तरिकाले हामी मान्छे एकदम खचाखच मान्छे भेला गरेर हामी त्यो गर्न खोजेको होइन।
होइन, तपाईँकै भाषा मैले शब्द सापट्टि लिएँ भने 5, 10, 15, 20, 25 भन्नुभयो होइन, त्यति मान्छे सडकमा आए भने त तपाईँको कसरी सामाजिक दूरी कायम हुन्छ? व्यक्ति व्यक्ति तान्नुहुन्छ
होइन, हामी भन्छौँ, अनुरोध गर्न चाहन्छौँ, सामाजिक दूरी गरेर हामी बस्छौँ भन्छौँ। हामीले 10, 15, 20, 50 हजार लाखौँ मान्छे अब आउनु पर्ने निस्किनु पर्ने अवस्था सिर्जना भएको छ। मैले यहाँलाई विनम्र अनुरोध गरेँ, किनभने मान्छेलाई अहिले घुसघुसिएर कोठामा बस्नु परेको अवस्था छ। बाहिर निस्क्यो कोरोना, भित्र बस्यो भैँचालोको अवस्था, मान्छेलाई त्यति डर छ। खान लाउन व्यापारी वर्गहरू मजदुर वर्गहरूलाई आज मजदुरको आज ग्यारेन्टी छैन।
भनेपछि तपाईँको आन्दोलन आए केही पनि हुँदैन।
मजदुरहरूको आज तलब कति हो, के कति हो, कसरी दिने हो, त्यसको आज सरकार ग्यारेन्टी गर्न सक्दैन। त्यसैले म यो मुलुकमा जहाँ पिस्कर भित्राइयो, जहाँ यो मुलुकमा मिसन हस्पिटलहरू भित्राइयो, जहाँ सेभ the children भित्राइयो, आज के रहेछ र क्रिस्चियनिटीलाई अगाडि बढाउने रहेछ। 12 बुँदे सम्झौता भारतीय भूमिमा किन गरियो, किन गर्नुपर्ने कारण के थियो? नेपाल भूमि थिएन र भारतीय भूमिमा भारतीय आई काङ्ग्रेसले 12 बुँदे सम्झौता गराइदियो। यी नेपालका दलहरूले आफूले ल्याप्चे लाए, त्यो नपढिकन र राजा र दलहरू बिच भएको सम्झौता किन उनीहरू उल्लङ्घन गर्नुपर्ने कारण छैन नि। त्यस बेला राजा राखेर सनातन वैदिक सनातन हिन्दू राष्ट्र राखेर पनि त्यो मुलुक चलेको थियो, मुलुक अगाडि बढेको थियो। सबै सर्वधर्म समभाव पूर्ण धार्मिक स्वतन्त्र सहितको सनातन हिन्दू राष्ट्र अगाडि बढेको देशको पहिचान आज विश्वमा 3 अरब हिन्दूहरू छन्। 3 अरब हिन्दूहरूमध्ये 1% नेपालमा आए पनि नेपालको एउटा आर्थिक अगाडि बढ्थ्यो। हेर्नुहोस्, बनाउन सकिन्थ्यो। आज लुम्बिनीको माटो विदेश लगेर बेचियो भने बिक्री हुन्थ्यो। आज जानकी मन्दिरको माटो लगेर बिक्री हुन सक्थ्यो। पशुपतिनाथ हेर्नुहोस्, आज नेपालमा 33 कोटी देवता, 33,000 कोटी देवता बसेको देशलाई आज विखण्डन गर्नुपर्ने पहिचान सहितको सनातन हिन्दू राष्ट्र मात्रै हामीले भनेको एउटा पहिचान हरेक देशको, हरेक देशमा तपाईँलाई भन्छु क्रिस्चियन राष्ट्रहरू 102-3 राष्ट्र क्रिस्चियन राष्ट्र छन्। हेर्नुहोस्, तपाईँलाई म विनम्र अनुरोध चाहन्छु, मुसलमान राष्ट्रहरू 52-53 राष्ट्रहरू मुस्लिम धर्म मान्ने राष्ट्र छन्। 13 देश बुद्धिस्ट राष्ट्रहरू छन्। एउटा यहुदी राष्ट्र इजरायल एउटा एक छ। त्यसैले पहिचान सहितको सनातन हिन्दू राष्ट्रलाई आज पाखा लाउनु पर्ने कारण किन थिएन? एउटा पहिचान देशको सगरमाथा पहिचान हो, जानकी मन्दिर पहिचान हो, लुम्बिनी हाम्रो देशको पहिचान हो, हाम्रो पशुपतिनाथ हाम्रो पहिचान हो। पहिचानलाई गर्व गर्नुपर्ने अवस्था हुँदाहुँदै यसलाई विस्थापित गरेर आज मैले अघि भने सुनको कचौरो हामीसँग छ, तर हामीले प्लेट हामी लिएर हामी माग्न हिँड्यौँ। आज बादमा हामी मैले अघि भने बिपीले आफ्नो समाजवाद त्यति बेला ल्याएको त्यो बिपी स्वर्गवास भयो, त्यही बिपीसँगै त्यो नेपालको यिनीहरूको समाजवाद त्यहीँ गयो। त्यस्तै मदन भण्डारीले ल्याएको थियो बहुदलीय जनवाद, जहाँ मदन भण्डारी स्वर्गवास भयो, मारियो, उहाँकै साथमा त्यो समाजवाद पनि भयो। कहाँ नेपालमा समाजवाद छ? किन यी कम्युनिस्ट हुन्? यी कम्युनिस्ट होइनन्। जीपी सिंहले भन्नुभएको थियो चीनका राष्ट्रपतिले, नेपालका कम्युनिस्ट कम्युनिस्ट नै होइनन्, यी सम्पत्तिका भोगीहरू हुन्, यी सम्पत्तिका लोभीहरू हुन्। त्यसैले नेपालमा कोही पनि कम्युनिस्ट छैनन्, यी भोकाहरू हुन्, यी खान नपाएका हुन्। त्यसैले गर्दाखेरि कम्युनिस्ट नेपालमा छैनन्। यिनीहरूले नेपाली जनतालाई छक्याएका हुन्, यी नेपाली जनतालाई मालिक भनेर झुक्याएका हुन्। आज नेपाली जनता दास छन्, दासको अवस्था सिर्जना गरेका छन्, यिनीहरूलाई मालिक बनाएका छन्। आन्दोलन सकिँदा नसकिँदै आज 53-54 अरब आज विदेशमा लगेर राख्ने अवस्था सिर्जना भयो। यो किन भयो? कसले राख्यो? त्यति बेला राजा वीरेन्द्रको सम्पत्ति स्विजरल्यान्ड ब्याङ्कमा छ भन्नेहरू, हामी ल्याउँछौँ भन्नेहरू, देखाउँछौँ भन्नेहरू किन देखाउन सकेनन्? राजदरबारभित्र सुन चाँदी छ, राजदरबार खाली गरेर राजालाई पाखा लगाएपछि त्यो हामी देखाउँछौँ भने किन देखाउन सकेनन्? आज नेपाली जनता आज राजदरबारभित्र हेर्न जाँदा त आँसु आउने अवस्था किन सिर्जना भयो? आज राजालाई पाखा लाएर नेपाली जनताले के पायो? 13 देशमा राजा सहितको प्रजातन्त्र छ, ती देश सुखी छन्। हेर्नु, क्यानाडाको राजा के बेलायतको राजाले क्यानाडाको गरेको छ, अस्ट्रेलियाको गरेको छ। हेर्नुहोस्, एउटा देशको राज संस्थाले, राज संस्था एउटा गौरवमय राज संस्था थियो, त्यो राज संस्थालाई पाखा लाउनु पर्ने थिएन। बेलायतमा 12 वर्षपछि त्यहाँ चाहिँ कम्युनिस्टहरूको यस्तै अवस्था थियो, धेरै मान्छे मारिएर त्यहीका कम्युनिस्टहरूले राजालाई ल्याएर राख्ने अवस्था सिर्जना गरे। हेर्नुहोस्, त्यस्तै हेर्नुहोस् तपाईँ ब्याङ्क थाइल्यान्डमा पनि राजा थियो, त्यसपछि राजाले ल्याएर राख्ने काम गरे।
यसैले गर्दाखेरि एउटा सुनको कचौरो हाम्रो धर्म संस्कृति रीतिरिवाज, हाम्रो भौगोलिक अवस्था, झरना, हाम्रो देशको हिमाल हेर्नुहोस्, हाम्रो देशको मन्दिर मन्दिर भएको देशलाई आज विखण्डन गर्नुपर्ने कारण केही थिएन। त्यसैले म विनम्र अनुरोध गर्न चाहन्छु, म फेरि पुनः यो पुष्कर काण्ड होइन, अब मिसन हस्पिटल होइन, अब एनजिओ आइएनजिओ होइन, अब नेपाली जनताले नि गुइठा भ्यागुर सल्लाह बालेर हामी अगाडि बढ्नुपर्ने अवस्था छ। हामी रोजी रोटीको लागि घर घरमा हामी नेपाली जनता अब निस्किएर आवाज बुलन्द उठाउनुपर्छ, कफन बाँधेर हामीले वैदिक सनातन हिन्दू राष्ट्र स्थापना गर्नुपर्छ। संवैधानिक राज संस्था स्थापना गर्नलाई म नेपाली जनतालाई आग्रह गर्न चाहन्छु। र अब दलहरू पनि सच्चिनुपर्छ। 12 बुँदे सम्झौताबाट युटर्न भएर अब सच्चिन सकेन भने भोलि नेपाली काङ्ग्रेस प्रजा परिषद जस्तो हुन्छ। आज कम्युनिस्टमा आज फुटको पैदा अवस्था भएको छ, कसले बढी कमायो कसले बढी खायो भन्ने अवस्था छ। र यी भ्रष्टाचारीहरूलाई म शाही सेनालाई विनम्र, सेनालाई विनम्र अनुरोध गर्न चाहन्छु, नेपाली सेनालाई अब यही अवस्था भयो भने नेपाली सेनाले पनि हात हाल्नुपर्छ, अगाडि बढ्नुपर्छ भन्ने म विनम्र आग्रह पनि गर्न चाहन्छु।
जस्तो तपाईँले यति भनिरहँदा तपाईँहरूको विभिन्न उद्देश्यहरू हिन्दू राष्ट्र नेपालको पुनर्स्थापना, राज संस्था पनि आवश्यकता, यी कुराहरू गरिरहँदा राजाले त परिवर्तनको संवाहकलाई बुझेका हुन् नि होइन? तपाईँहरू मात्र बुरुक बुरुक उछाल्ने हुन्छ। नेपालमा यो संविधानलाई स्वीकार गर्नेमा एउटा संस्था हो राज संस्था, त्यो राज संस्थाले स्वीकार गर्न तपाईँहरूलाई चाहिँ यति धेरै टाउको किन दुख्छ?
राजसत्ताले किन राजाले होइन, राजसत्ता 240 वर्षको राजसत्ताले नेपाल बनाउन सकेन, नेपाललाई दिन सकेन, नेपाली जनताहरूले राम्रो काम गर्न राजाबाट हुन सकेन भन्ने यहाँले सोच्नुभयो। 2020 सालमा छुवाछुत प्रथा राजा महेन्द्रले ल्याइदिएको होइन, 21 सालमा भूमि सुधार ऐन राजाले ल्याइदिएको होइन। आज हेर्नुहोस् 20,000 40,000 बिघा जग्गाहरूका मालिकहरूलाई आज 25 बिघामा झारिदिएको राजा महेन्द्रले होइन, बाँकी जग्गाहरू सब बोहीलाई बाँडिदिएको राजा महेन्द्रले होइन। र राजाको then पूर्व पश्चिम राजमार्ग कसले बनायो कि हेर्नुहोस् त, 116 राष्ट्रसँग यो मुलुकलाई शान्ति क्षेत्र मुलुक भनेर कसले बनायो, कसले बनायो? अहिले हेर्नुहोस् 14 वर्षसम्म आज हेर्नुहोस् एउटा झुलुङ्गे पुल निर्माण भएको छैन। नेपाली जनता तुइन खोलो तरेर र वारपार हुन एउटा तुइन विस्थापित गराउन सकेको छैन। यो अवस्थामा छ। राजाले हेर्नुहोस् 30-32वटा संस्थानहरू छन् जहाँ मजदुरहरू काम गरेका थिए, आफ्नो घरमा बेलुका काम गर्न बाउ आमा स्वामी सरसरी बसेर टिठो पिठो खाएर बसेका नेपालीहरू आज किन विस्थापित गर्नु पर्यो? आज 40 लाख 50 लाख आज 25-30 हजारको लोभमा विदेश किन जानुपर्ने अवस्था सिर्जना भयो? कसले गरायो? यो गराउनु पर्ने कारण किन छ? आज 32-33वटा यी संस्थानहरू बेच बिक्री गर्नुपर्ने कारण किन? आज कौडीको मूल्यमा बिक्री गरेर आज मुलुकलाई तहस नहस बनाउने। आज युवाहरू सब विदेशमा छन्, बुढापाकाहरू गाउँघरमा छन्। हेर्नुहोस् जग्गा जमिन जङ्गल छ, खेतीपाती गर्न बुढाबुढीहरू सक्दैनन्। आज यो अवस्था देशको किन सिर्जना भयो? आज धनीलाई, गाउँका धनीहरूलाई माओवादीले सामन्ती भएर किन मारियो? आज हेर्नुहोस् लडाकुहरूलाई, घरका काम गरिरहेका युवा युवतीहरूलाई माओवादीले लिएर हिँड्यो। आज माओवादीसँग कति मान्छे मारियो, कति बेसर्मी भए।
खैर यी त राजनीतिक विषयहरू भए। तपाईँको आउने असार 21 गते तपाईँले 77 जिल्लामा ज्ञापन पत्र बुझाउने कार्यक्रम तय गर्नु भएको छ। तपाईँहरूले त्यो तय भइरहेको कार्यक्रममा ज्ञापन पत्र त यहाँले क्लियर भनिहाल्नुभयो होइन, त्यसपछिको आन्दोलन चाहिँ कस्तो किसिमको आन्दोलन हुन्छ?
त्यसपछि हामीले यो 7 अथवा 8 गते हामी प्रधानमन्त्रीलाई ज्ञापन पत्र दिन्छौँ। अनि त्यसैको आधारले हामी 77 जिल्लामा सिडिओलाई ज्ञापन पत्र दिन लाउँछौँ र ज्ञापन पत्र लिएपछि त्यसको रियाक्सन हामी थाहा पाउँछौँ। र हामीले 21 गतेको जुन हाम्रो आन्दोलन छ हामी जनता माझ जाने कुरा गर्दछौँ। त्यसपछि हामीले निरन्तर कोरोनाको कहर बढेर गयो त्यो म भन्न सक्दिनँ, त्यो ईश्वरको खटन बढेन भने शान्ति भयो भने हामी निरन्तर 15-20 दिनसम्म आन्दोलन हरेक जिल्ला जिल्लाबाट हामी बस्ती बस्तीबाट मान्छे उठाउँछौँ।
होइन, तपाईँहरूको त एउटा साङ्गठनिक रूपमा एकता गर्ने कुरा पनि चलेको थियो क्यारे, विश्व हिन्दू महासङ्घ नेपाल जो डाक्टर रामचन्द्र अधिकारीले नेतृत्व गर्नुभएको थियो होइन, त्यो विश्व हिन्दू महासङ्घ त एकाएक तपाईँहरूसँग एकता भङ्ग गरेर अरूतिर नै एकता गर्यो भन्छ नि,
उठ्नुपर्छ काङ्ग्रेस। होइन होइन होइन, अहिले अब हाम्रो 18-20वटा धार्मिक संस्था र साना साना पार्टीका दलहरूसँग हाम्रो एकता हुने तयारी गर्दैछौँ। अहिले हामीले अब एउटै सङ्गठन एउटै अम्ब्रेला हुन सकिएन भने हामी अगाडि बढ्न सक्दैनौँ। हामी टुक्रा टुक्रा भएर सडकमा 200, 500, 1000 मान्छे भएर हुँदैन। सशक्त रूपले हामी फुटेको छैन, हामीसँग वार्ता भइरहेको छ।
किन छुट्यो त रामचन्द्रसँगको एकता?
उहाँले विश्व हिन्दू महासङ्घमा कुरा गरिरहनु भएको थियो, अस्वीकार्य छ, होइन एकता भइसक्यो त्यो कुरा।
एकता भइसक्यो त उहाँहरूसँग त।
फेरि अब विश्व हिन्दू महासङ्घ सर्लकै आउनु पनि सक्छ नि त। भोलि एजेन्डालाई बलियो बनाएर हामी लान सक्यौँ भने रामचन्द्र मात्रै होइन, अस्मिता पनि आउनुपर्ने अवस्था छ। यो एजेन्डालाई हामीले स्थापित गर्नुपर्नेछ। संवैधानिक राज संस्था स्थापना गर्नुपर्छ। जनता मालिक हुन्, मालिकलाई हामीले घाँस बाँस कपासको व्यवस्था सरकारले गर्नुपर्ने अवस्था छ। एउटा नेपालमा एउटा विकासको लहर हामीले फैलाउनु पर्नेछ। दुईटा देश चीन र भारत हाम्रो नजिकका छिमेकी देश हुन्। भारत हाम्रो नजिक छिमेकी देश हो। हेर्नु पूर्व पश्चिमसम्म सिमाना सिमाना भएको देश हो। हाम्रो दैत्य सम्बन्ध छ भारतसँग। हाम्रो वैवाहिक, सांस्कृतिक, हाम्रो र हरेक चिजको भारतसँग हाम्रो नजिक सम्बन्ध भएको हुनाले हामीले भारतसँग राम्रो सम्बन्ध राख्नुपर्दछ र भारतलाई पनि हामीले चिढ्याउनु हुँदैन। भारतले पनि हामी छिमेकी देशलाई माया गरेर राख्नुपर्छ। ठुलो देश भएको नाताले चीन पनि हाम्रो नजिक देश हो।
भनेपछि हामी दुई ढुङ्गाका तरुलको बिचमा छौँ र दुवैतर्फ हाम्रो सन्तुलित परराष्ट्र नीति
हामीले होइन पृथ्वीनारायण शाहले परराष्ट्र नीति अनुसार भन्नुभएको थियो नेपाल दुई ढिङ्गा बिचको तरुल हो, त्यसैले यसलाई सग्लो रूपमा यो रहनुपर्छ त्यति बेला भनेको हो। त्यसरी हामी चार जात 36 वर्णको मुलुक हो, सबैलाई साझा फुलबारी हो, सबैलाई चेतना भयो भनेर त्यस बेला भनेको कुरा अहिलेसम्म सान्दर्भिक छ।
साझा फुलबारी। एकदम हामी अन्तिममा छौँ। यहाँसँग फेरि पनि मैले अन्तिममा जान्न चाहेँ, असार 21 गतेको कार्यक्रम तपाईँहरू धमिलो पानीमा माछा मार्दै हुनुहुन्न भन्ने आधार प्रस्तुत गर्नु त भयो, अन्तिममा के भन्नुहुन्छ?
होइन, हिन्दू टिभीलाई म अहिले टिभीबाटै बोलिरहेको छु, तपाईँलाई पनि विनम्र अनुरोध गर्न चाहन्छु। हरेक अनलाइनहरूलाई, हरेक टिभीहरूलाई पनि यहाँले विनम्र अनुरोध साथ भनिदिनु पर्दछ। हामीले हाम्रो धर्म, संस्कृति, रीति रिवाज, हाम्रो मुलुकको पहिचानलाई बलियो बनाउनका लागि हामी सडकमा निक्लेका हौँ। 21 गते बुलन्द साथ 11:30 बजे हामी भद्रकाली मन्दिर अगाडि भेला भएर रत्नपार्क शान्ति बाटेमा गएर हाम्रा धारणाहरू राख्छौँ। सबै 18-20वटासँग अहिले हाम्रो सम्पर्क भइरहेको छ। सबै निस्किनुपर्छ, सबैलाई आह्वान गर्न चाहन्छु। को ठुलो को सानो नभनिकन सनातन संस्कृति समाज नेपालको ब्यानरबाट हामी अगाडि बढौँ भन्ने विनम्र अनुरोध गर्दै म नेपाली जनतालाई फेरि नेपाली दाजुभाइ दिदीबहिनी, विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई हरेकले एक एक टेलिफोनबाट, हरेक म्यासेजबाट यो पर्सि 21 गतेको आन्दोलनलाई सफल बनाइदिनु हुन विनम्र अनुरोध गर्दछु। आज हाम्रो 4 दिन भयो, आज जुम कार्यक्रम भएका छौँ। हिजोसम्म 40 जनाले बोल्नुभएको छ, आज पनि बोल्ने 6 जना 7 जना हुन्छ, भोलि हाम्रो समापन हुन्छ। यसले पनि एउटा नयाँ तरङ्ग ल्याउँछ भन्ने कुरा म यहाँसम्म चाहिँ विनम्र।